केजिएफ कस्तो लाग्यो? कस्तो लाग्यो केजिएफ? बोलाउ न यहाँ। ओएस नेपालबाट, ओएस। केजिएफ कस्तो लाग्यो? ए तपाईँ ओएस नेपालबाट, ओएस नेपाल। हामी अहिले ठ्याक्कै ओएस नेपाल। केजिएफ कस्तो लाग्यो तपाईँलाई? ओएस नेपालबाट।
एकदम बब्बाल नै लाग्यो
त्यो 2-2.5 घन्टा मजाले मजा होइन?
सबै फिल्म हेरेर सस्पेन्स के लाग्यो भनेपछि लास्टमा पार्ट देखायो नि केजिएफ च्याप्टर 3 भनेर, त्यो खतरा लाग्यो क्या।
दर्शक महानुभावहरू, हामी ओएस नेपालबाट प्रत्यक्ष लाइभ प्रसारण गरिरहेका छौँ र केजिएफ अत्यन्तै मन पऱ्यो। केजिएफ कस्तो लाग्यो तपाईँलाई?
खतरा छ।
हजुर। ए र यो भिड हामी देखिरहेका छौँ। केजिएफ हेरेर आउनुभयो?
हेरेर लाग्यो।
केजिएफ केजिएफ हेरेको मान्छे। हामी देखिरहेका छौँ ओएस नेपालबाट प्रत्यक्ष लाइभ प्रसारण गरिरहेका छौँ। हामी ठ्याक्कै अहिले यताबाट हेर्न। दर्शक महानुभावहरू, हामी अहिले ठ्याक्कै तपाईँहरूलाई यो केजिएफ हेर्न, त्यसै गरी ए मेरो हजुर दुईवटा फिल्मको अहिले प्रतिस्पर्धा भइरहेको छ। केजिएफ हेर्नेहरूको भिड हामीले धेरै पाएका छौँ र धेरै देखेपछि हेर्ने दर्शक महानुभावहरूको प्रतिक्रिया पनि यो र उहाँहरूको प्रतिक्रिया एकदमै अत्यन्तै उत्कृष्ट फिल्म छ भन्ने चाहिँ हामीले अनुमान लगाउन पक्कै पनि युवाहरू नयाँ वर्ष मनाउने सिलसिलामा हुनुहुन्छ र केजिएफ, ए मेरो हजुर लगायतका चलचित्रहरू हेर्नको लागि दर्शकहरूको अत्यन्तै भिड रहेको छ। अहिले सुनधारामा छौँ पनि एफएक्स सिनेमा हलबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। सिधा भोइस नेपालबाट तपाईँहरूले लाइभ हेर्न सक्नुहुन्छ। यहाँ भिड देखिरहेका छौँ, तपाईँहरूलाई सबैलाई हामी देखाइरहेका छौँ र अत्यन्तै उत्कृष्ट। बाहिर आउनुभएका दर्शकहरू पनि हुनुहुन्छ। भोइस नेपालबाट कस्तो लाग्यो तपाईँलाई? बवाल छ, बवाल। बवाल छ है। लगभग 2-2.5 घन्टा चाहिँ एकदम इन्जोय लिन सकिन्छ। यहाँ हेरिसक्यो, एकदमै नयाँ वर्ष लागेसँगै युवाहरूमा एउटा उमङ्ग जोस हामी देख्न सक्छौँ। लाइभ प्रसारण गरिरहेका छौँ भोइस नेपालबाट। तपाईँलाई थाहा छ केजिएफ एकदमै बवाल छ भन्ने कुरा आएको छ दर्शक महानुभावहरूको प्रतिक्रिया र अवश्य पनि ए मेरो हजुर, अनमोल लगायत सुनधाराको जुन उत्कृष्ट अभिनय छ त्यसलाई पनि हेरिदिनुपर्छ दर्शक महानुभावहरू। ए मेरो हजुर एउटा राम्रो चाहिँ आफ्नो ठाउँमा किसिमको पक्कै पनि पाउनेछ स्थान र म उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। र हामी अहिले केही समयपछि हामी पुनः प्रसारण गर्नेछौँ। अहिलेलाई म छुट्टिन्छु। यतिको नमस्कार, युवराज सुनधारा। केजिएफ कस्तो लाग्यो? कस्तो लाग्यो केजिएफ? बोलाउ न यहाँ। ओएस नेपालबाट, ओएस। केजिएफ कस्तो लाग्यो? ए तपाईँ ओएस नेपालबाट, ओएस नेपाल।
हामी अहिले ठ्याक्कै ओएस नेपालबाट तपाईँलाई केजिएफ कस्तो लाग्यो तपाईँलाई?
रकेट ए दामी
तपाईँलाई ओएस नेपालबाट हेर्दै हुनुहुन्छ।
दामी कडा कडा
दामी ए केजिएफ कस्तो लाग्यो?
खत्रै लाग्यो, खत्रै लाग्यो, एकदम बब्बाल नै लाग्यो के।
एकदम बब्बाल छैन त्यो लगभग 2-2.5 घन्टा मजाले मजा होइन।
सबै फिल्म हेरेर सस्पेन्स चाहिँ के लाग्यो भनेपछि लास्टमा पार्ट देखायो नि केजिएफ च्याप्टर 3 भन्ने, त्यही खतरा लाग्यो क्या।
दर्शक महानुभावहरू, हामी ओएस नेपालबाट प्रत्यक्ष लाइभ प्रसारण गरिरहेका छौँ र केजिएफ अत्यन्तै मन पर्यो। केजिएफ कस्तो लाग्यो तपाईँलाई?
खतरा छ, खतरा।
हजुर। ए र यो भिड हामी देखिरहेका छौँ। केजिएफ हेरेर आउनुभयो है?
हेरेर जान लाग्यो।
केजिएफ ए दामी छ। केजिएफ हेरेको मान्छेहरू। ए हामी देखिरहेका छौँ ओएस नेपालबाट प्रत्यक्ष लाइभ प्रसारण गरिरहेका छौँ। हामी ठ्याक्कै अहिले यताबाट हेर्न ठ्याक्कै दिएको चाहिँ। दर्शक महानुभावहरू, हामी अहिले ठ्याक्कै तपाईँहरूलाई यो केजिएफ हेर्न, त्यसै गरी ए मेरो हजुर दुईवटा फिल्मको अहिले प्रतिस्पर्धा भइरहेको छ। केजिएफ हेर्नेहरूको भिड हामीले धेरै पाएका छौँ र धेरै देखिरहेको छ यहाँ हेर्ने दर्शक महानुभावहरूको प्रतिक्रिया पनि लियौँ र उहाँहरूको प्रतिक्रिया एकदमै अत्यन्तै उत्कृष्ट फिल्म छ भनेर चाहिँ हामीले अनुमान लगाउन पक्कै पनि यहाँ धेरै युवाहरू नयाँ वर्ष मनाउने सिलसिलामा हुनुहुन्छ र केजिएफ, ए मेरो हजुर लगायतका चलचित्रहरू हेर्नको लागि दर्शकहरूको अत्यन्तै भिड रहेको छ। अहिले सुनधारामा छामेर पनि सिनेमा हलबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। सिधा भोइस नेपालबाट तपाईँहरूले लाइभ हेर्न चाहनुहुन्छ। यहाँ भिड देखिरहेका छौँ, तपाईँहरूलाई सबैलाई हामी देखाइरहेका छौँ र अत्यन्तै उत्कृष्ट।
अहिले
हेरेर बाहिर आउनुभएका दर्शकहरू पनि हुनुहुन्छ। भोइस नेपालबाट कस्तो लाग्यो तपाईँलाई? राम्रो छ। ए बवाल छ है। लगभग 2-2.5 घन्टा चाहिँ एकदम इन्जोय लिन सकिन्छ। यहाँ हेरिसके एकदमै नयाँ वर्ष लागेसँगै युवाहरूमा एउटा उमङ्ग जोस हामी देख्न सक्छौँ। लाइभ प्रसारण गरिरहेका छौँ वेस्ट नेपालबाट। तपाईँलाई थाहा छ केजिएफ एकदमै बवाल छ भन्ने